नमस्ते सबैजनालाई, तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला, जाति कुशलै हुनुहुन्छ होला। म पनि ठिकै छु। नमस्ते साथी हो, देख्न सक्नुहुन्छ यस्तो छ बिल्डिङहरू। यो साइड चाहिँ भर्खर बनिँदैछ, यो साइड 4-5वटा बिल्डिङ यत्तिकै खाली छ, भर्खर बनिँदैछ। यस्तो छ यहाँनिर, मजा आउँछ क्या बेलुका चाहिँ भएपछि शीतलमा चाहिँ साह्रै मजाको छ। केटाकेटी खेल्ने ठाउँहरू पनि छ यहाँनिर चट्टसँगले हो। यो के को फुल भन्छ यसलाई, हामी त टाँकी भन्छौँ यसलाई, टाँकी जस्तो लागेको थियो। यस्ता जडुलको रुखहरू पनि छ यता हो, यस्तो प्रकारको छ। यहाँनिर चाहिँ ग्राउन्ड छ, यहाँ माथि पनि एउटा ग्राउन्ड छ। यो ग्राउन्डमा चाहिँ भलिबल, फुटबल म्याचहरू भइबस्छ, क्रिकेटहरू, अनि केटाकेटीको क्रिकेट प्र्याक्टिस गर्ने जग्गा पनि छ यहाँ पर, देख्न सक्नुहुन्छ। ठुलो एरिया छ यो। आज चाहिँ म तपाईँहरूलाई केही मात्रा देखाउँछु, कम्ती नै हेर्दै गर्नुहोस्। अर्को पालि कुनै भिडियोमा फेरि लिएर आउनेछु फुल एरियाको उयो। अनि यहाँ पर एउटा ठुलो मण्डप के को बनिँदैछ, के के यात्रा थियो, रथ यात्राको कि के को ठुलो बनिँदैछ, त्यसको पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। यति बेला नानीहरूको ट्रेनिङहरू हुन्छ हो। यो ग्राउन्ड चाहिँ माथि ठुलो छ, उता चाहिँ सानो छ, एकदम लामो छ यो ग्राउन्ड। यहाँनिर हामी पनि ट्रेनिङ होइन एक्सर्साइज गराउँछौँ कुकुरलाई हो। यहाँनिर चाहिँ एकदम हाम्रो एक्सर्साइज हुन्छ बिहान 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 3:30 बजी, 3 बजी, कोही बेला 2 बजी। एक्सर्साइज कस्तो हुन्छ भने रटविलरहरू छ दुईवटा ठुल्ठुलो, उनीहरूलाई चाहिँ एकदम 12 केजीको चेन, ठुलो टायर त होइन, पिकअपहरूको बुलेरोहरूको टायर चाहिँ तनाउँछौँ। ऊ तलदेखि तनाएर उहाँ माथि टपसम्म पुऱ्याएर फेरि फर्काएर चाहिँ हामी यहाँ तलै ल्याउँछौँ। त्यहाँबाट चाहिँ हल्का जगिङ गराएर यताउता जगिङ गराएर लान्छौँ। एक्सर्साइज गराउनु जरुरी छ कुकुरलाई, किनभने एक्सर्साइज गराएन भने एकदमै बदमास भएर जान्छ। एक्सर्साइज गरायो भने चाहिँ कुकुर एकदम राम्रो हुन्छ। त्यसै पनि रटविलरहरू डेन्जर कुकुर हो, तपाईँहरूलाई थाहै छ होला। एक्सर्साइज पुरा पुगेको छ भने चाहिँ एकदम रेस्ट गरेर बस्छ, शान्त भएर बस्छ। दामी जग्गा छ। अझै बिहान 3, 3:30 बजी निक्लिँदा त यहाँनिर त मजा आउँछ क्या। अब हामी चाहिँ किन त्यति बेला निक्लिन्छौँ भने अलिक डेन्जरै छ कुकुर, अलिक बाइटर हो, त्यही भएर त्यति बेला चाहिँ सुनसान हुन्छ। अनि हामी सुनसानमा चाहिँ निकालेर एक्सर्साइज गराउँछौँ। त्योभन्दा ढिलो निकाल्यो, अहिले बेलुका यो टाइमतिर निकाल्यो भने चाहिँ अब मान्छे यसरी हुन्छ, हरेक किसिम यसरी नानीहरू खेलिरहेको हुन्छ होइन, बलदेखि एकदमै एग्रेसिभ छ। त्यही भएर हामी बेलुकातिर चाहिँ निकाल्दैन, खालि बिहान। तपाईँहरूलाई म एक दिन फुल भिडियो बनाएर देखाउनेछु यहाँको। एकदम लामो हुन्छ होला, तर एकदमै ठुलो एरिया छ, मजा आएको छ। दिउँसो चाहिँ एकदम निक्लिनु सकिँदैन, अहिले चाहिँ हामी बेलुका भएर चाहिँ निक्लेको हो। यो बेसमेन्ट भन्छ, यो मुनि चाहिँ गाडी पार्किङहरू हो सबै। मैले फर्स्ट टाइम थाहा पाएको देखेको चाहिँ यहाँ जति पनि बिल्डिङहरू छ, यो बिल्डिङमा बस्ने मान्छेहरूको गाडी आफ्नो आफ्नो बिल्डिङ मुनि छ पार्किङ। कति राम्रो, बाहिरतिर अब राखे अट्दैन गाडी, त्यही भएर दामी आइडिया लगाएर बनाएको छ कि सबै आफ्नो आफ्नो बिल्डिङ मुनि आफ्नो आफ्नो बिल्डिङको पार्किङ, त्यो पनि रेसिडेन्टको मात्रै। भिजिटरहरूको चाहिँ बाहिरै राख्छ, भिजिटरको लागि पनि यस्तो साइड साइडतिर बनाएको हुन्छ पार्किङ, तर यहाँ चाहिँ अहिले छैन। यहाँ पनि छ बेसमेन्ट, गाडी मुनि राख्ने जग्गा। तपाईँहरूलाई म अरू पनि देखाउँछु। यहाँ पर पनि छ एउटा, यहाँ पनि छ पार्किङ, बेसमेन्ट पस्ने, आफ्नो आफ्नो बिल्डिङ मुनि आफ्नो आफ्नो पार्किङ यस्तो छ। म तपाईँलाई यहाँबाट जान्छु। हाम्रो यहाँ पनि छ ट्रेनिङ एरिया, यहाँनिर पनि नानी केटाकेटी कोही आउँदैन कुकुरहरू, त्यही भएर हामीले यहाँ पनि ट्रेनिङ गराउने गर्छौँ। यो के को गाछ हो साथी हो, मैले चिनेको छुइनँ, तपाईँ चिन्नुहुन्छ भने भनिदिनु होला। सुपारीको गाछ जस्तो छ, तर एकदमै ठुल्ठुलो छ पार्किङ। यो सबै हाम्रो यहीँ सिटीभित्र, सिटी एरियाभित्रै हो, बाउन्ड्रीभित्रै पर्छ। म चाहिँ सर्टकट घुमेर आएँ।
नभए तलबाट जानु पर्थ्यो। भिजिटर पार्किङ यसरी बाहिर छ यहाँनिर। हाम्रो बिल्डिङ चाहिँ यो हो। हाम्रो बिल्डिङ चाहिँ ऊ माथि कपडा सुकाएको देखिरहनु भएको छ, त्यहाँदेखि पनि 3-4 तला माथि होला, 3 तला, 3 तला माथि। 24-25। भूकम्प आयो भने भाग्ने चान्स छैन, ज्यान माया मारेर भित्रै बस, जे होला होला त्यो खालको छ। Okay guys, thank you so much. तपाईँहरू जो पनि नयाँ हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट प्लिज है। Okay, thank you. Lift आयो, म लिफ्टमा चढेँ। 24 नम्बर थिचेँ मैले, हाम्रो 24 हो, जाँदैछ। देख्न सक्नुहुन्छ 24 आइपुगेँ म। यता हो हाम्रो रुम चाहिँ 24 हो, 25 चाहिँ यहाँ माथि हो। सो गाइस फाइनल्ली आइपुगेँ म रुममा। अब हल्का ट्रेनिङ छ रुमभित्रै यहाँनिर। यहाँ ट्रेनिङ गराएर चाहिँ छुट्टी, त्यहाँबाट गइन्छ फेरि मार्केट। ओके,